अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको टी-ट्वान्टी क्रिकेटको नयाँ वरियतामा नेपालका ३ खेलाडी अटाएका छन्। आईसीसीले शनिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाली राष्ट्रिय क्रिकेट टिमका ३ खेलाडी परेका हुन्। नयाँ वरियतामा कप्तान पारस खड्का, सोमपाल कामी र बसन्त रेग्मी अटाएका छन्। वरियताको अलराउन्डरतर्फ कप्तान पारस सत्ताइसौँ स्थानमा रहेका छन्। कप्तान पारसले 90 रेटिङ अङ्क पाएका छन्। कप्तान पारसको सर्वाधिक उच्च वरीयता भने 25 रहेको छ। तर कप्तान पारस अलराउन्डरमा वेस्ट इन्डिजका आन्द्रे रसेल, क्रिस गेल, भारतका सुरेश रैना, रोहित शर्मा, अफगानिस्तानका राशिद खान र इङ्ल्यान्डका बेन स्टोक्सभन्दा अघि रहेका छन्। यस्तै अलराउन्डरतर्फ 49 रेटिङ अङ्क पाएका नेपालका सोमपाल सडसठीौँ स्थानमा यथावत रहेका छन्। यस्तै ब्याटिङतर्फ कप्तान पारस अडसठीौँ स्थानमा रहेका छन्। 417 रेटिङ अङ्क पाएका कप्तान पारस ब्याटिङतर्फ भारतका महेन्द्र सिंह धोनी र वेस्ट इन्डिजका क्रिस गेलभन्दा अगाडि रहेका छन्। बलिङको वरियतामा सोमपाल र बसन्त अटाएका छन्। 411 रेटिङ अङ्क पाएका सोमपाल यथावत रहँदै अठहत्तरौँ स्थानमा रहेका छन्। यस्तै बसन्त एक स्थान तल झर्दै बहत्तरौँ स्थानमा रहेका छन्। यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी सँगै रहेको बेललाई पनि दबाउनुहोला। जय नेपाल, जय नेपाली क्रिकेट, जय चन्द्र सूर्य।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.